भागवतमा यो वर्णन छ कि वक्ता शुकदेव स्वामी जस्तो हुनुपर्छ। महाराज निजलाभ तुष्ट अलक्ष्य लिङ्ग, कुनै पनि संसारका व्यक्ति चाहे लधरे भनुन् चाहे दुब्लो पातलो भनुन्, कथा भन्नु आफ्नै ढङ्गले हो। यानि लोभ लालच काम क्रोध लोभ मोह आदि छोडेर कथा भन्नु शुकदेव स्वामी जस्तो वक्ता हुनुपर्छ। शुकदेव स्वामीले अलक्ष्य लिङ्ग कहिल्यै वस्त्र धारण गर्नु भएन, दिगम्बर भएर भागवत कथा बगाउनु भयो। यो द्वितीय स्कन्धको सार हो। तृतीय स्कन्धमा सृष्टि वर्णन हो। सृष्टि वर्णनमा कसरी महाराज सबभन्दा पहिला पानी, पानीबाट नारायण, नारायणबाट ब्रह्मा, ब्रह्माबाट मनु र शतरूपा, मनु र शतरूपाबाट मनुका हामी सबै पुत्र भएका कारणले हामी सब मानव भयौँ। यो तृतीय स्कन्धको सारांश हो। चतुर्थ स्कन्धमा पनि मनुका पुत्र मानवकै वर्णन। पञ्चम स्कन्धमा महाराज भूगोल खगोल आदिको वर्णन, पृथ्वीको र आकाशका लोकको वर्णन। षष्ठ स्कन्धमा भगवानको नाम लिने व्यक्ति जस्तै पापी भए पनि भगवानको नाम यदि उच्चारण गर्छ भने त्यो निष्पाप हुनेछ, षष्ठ स्कन्धको सार हो। सप्तम स्कन्धमा भगवानको कृपा कसरी हुन्छ भक्त प्रहलाद चरित्रबाट स्पष्ट हुन्छ। भगवानको कृपाको लागि कुनै ज्ञानी आयु चाहिँदैन। सप्तम स्कन्धलाई विराम। अष्टम स्कन्धको कथा मन्वन्तरको हो प्यारे। सब मन्वन्तरमा भगवानको अलग अलग अवतार हुने गर्छ। नवम स्कन्धमा भगवानको सृष्टि वर्णन, सुरुमा सूर्यवंश, त्यसपछि चन्द्रवंश। सूर्यवंशमा भगवान राम हुनुभयो र चन्द्रवंशमा भगवान श्याम हुनुभयो। नवम स्कन्धलाई प्रणाम। दशम स्कन्धमा भगवान कन्हैयाको जन्म भयो। भगवान कन्हैयाको जन्म भइसकेपछि कारागारमा जन्म भयो। कारागारबाट गोकुलमा भगवानलाई रातौं रात लगियो। भगवान केही दिन गोकुल बस्नुभयो र गोकुलपछि केही वर्ष श्रीधाम वृन्दावनमा 11 वर्षसम्म बस्नुभयो र श्रीधाम वृन्दावनमा रहेर भगवानले माखन चोरी लीलादेखि लिएर गोपिनीहरूसँग रास रचाएर चीरहरण आदि गरेर नित्य लीला गरेर गोवर्धनको स्थापना गर्नुभयो र तत्पश्चात 11 वर्षपछि मथुरापुरी जानुभयो। मथुरा गएर रङ्गमञ्चमा कंसलाई मार्नुभयो, जरासन्धको अभिमानलाई खतम गरिदिनुभयो र पूर्वार्ध समाप्त भएपछि भगवानको पनि उत्तरार्ध सुरु भयो। उत्तरार्धमा भगवान द्वारिका जानुभयो। द्वारिका गएर भगवानले 16,108 विवाह गर्नुभयो। दशम स्कन्धको सार यही हो। भगवानका 16,108 पत्नीबाट 10-10वटा पुत्र भए। 16,108 इन्टु 10 गर्नुहोला, त्यति नै छोरा भए। एक छोराबाट त्यति नै नाति भए। 10वटा नाति एक छोराबाट भए। त्यसरी नै हिसाब गर्नुहोला, 52-53 करोडको भगवानको त्यो दिव्य परिवार। द्वारिकानाथ भगवानले सोच्नुभयो कि आज यो मेरो परिवार भयङ्कर विशाल भइसक्यो, मेरो परिवार नै पृथ्वीको भार भयो। यो सोचेर भगवानले तुरन्त आफ्नै परिवारलाई वारुणी नामको मदिरा पान गराएर सम्पूर्ण परिवारलाई आपसमा लडाएर सबको प्राणान्त गराउनु भयो। र भगवानकी जति पनि स्त्री पत्नी थिएन र गोकुल द्वारिकावासी जति पनि स्त्रीहरू थिइन् सबलाई अर्जुनले लगेर गए। मार्गमै यक्षहरूले हरण गरे। अर्जुन एक्लै गए। उता पाण्डवको सिधा स्वर्गारोहण भयो, यता भगवानले पनि यो धराधाम त्याग्नुभयो। एकादश स्कन्धलाई प्रणाम। उद्धवलाई दिव्य ज्ञान दिएर भगवान जानुभयो। द्वादश स्कन्ध अन्तिम स्कन्धमा शुकदेव स्वामीले परीक्षितलाई भन्नुभयो कि प्रिय प्यारे परीक्षित, त्वं तु राजन मरिष्येति पशुबुद्धिमिमां जहि। हे राजन, मैले 7 दिनसम्म कथा सुनाए तिमीलाई, के अझ पनि मृत्युबाट डर्दैछौ? अरे त्वं तु राजन मरिष्येति इमां पशुबुद्धिं जहि, यो पशु बुद्धिलाई छोडिदेऊ कि म मर्नेछु। अरे भाइ, जातस्य हि ध्रुव मृत्यु, जन्मिसकेपछि मर्नु अवश्य हो, मर्नु त अत्यन्त नै पर्नेछ। त्यसैले यो बुद्धिलाई छोडिदेऊ कि म मर्नेछु, भगवानको भजन गर। परीक्षितले भन्नुभयो कि प्रभु, 7 दिनसम्म कथा सुनाउनु भयो, कहाँ मर्ने डर? एउटा तक्षक होइन, 1000 तक्षक आए पनि नाहं बिभेम्य मृत्युभ्य, म मृत्युबाट कदापि पनि डर्ने छैन। भगवानले जहाँ शुकदेव स्वामीले भन्नुभयो कि परीक्षित, यदि तिमीलाई मृत्यु भए छैन भने म बिदा हुन्छु। भगवानले 7 दिन कथा सुनाएर शुकदेव स्वामी बिदा हुनुभयो।
और तुरन्त तक्षक नाग आयो, परीक्षितको देहलाई डस्यो। परीक्षितको प्राणान्त पहिल्यै भइसकेको थियो। भगवानको दिव्य लोकमा गए। सूतजी महाराजले यही कथा सनकादि 88,000 ऋषिलाई श्रवण गराउनुभयो। 7 दिनको कथाको संक्षेप सारांश यति नै हो। जसले पनि 7 दिनसम्म भगवानको कथामा माद प्रमाद आदि अहंकार क्रोध लोभ मोह जे पनि गरेको छ जीवनमा, त्यसको पापको सन्ताप गर्नको लागि हे राजन केवल भगवान हरिको नाम उच्चारण गर्यो भने सब पाप सन्ताप नष्ट हुन्छ। त्यसैले आउनुहोस्, 3 चोटि भगवान हरिको नाम लिँदै वाणीलाई विराम गर्नेछौँ। सबले हरये नमः भनिदिनु होला। श्री हरये नमः,
हरये नमः।
श्री हरये नमः,
श्री हरये नमः।
श्री हरये नमः।
श्री हरये नमः।
बोल श्री हरि भगवान की, श्री कृष्णचन्द्र भगवान की। अन्तिममा प्यारे श्रीमद् भागवतको यो वाणीलाई विराम गर्दै, भागवत रूपी वाणीलाई विराम गर्दै स्वामीजीले यो बालकमाथि यति विश्वास गरेर पुराण भन्ने आदेश दिनुभएकोमा स्वामीजीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। साथै प्रिय श्रोतागण, हजुरहरूले यदि यो 7 दिनसम्ममा श्रीमद् भागवतको भागीरथीलाई सुन्दर रूपले सुन्नुभएको हो भने, यदि हजुरलाई यो भागवतको कथा राम्रो लागेको हो भने, यो भागवतको कथा राम्रो हो न कि वाचक राम्रो हो, किनकि भगवानको कथा जसले गाए पनि दिव्यै लाग्ने हो। यदि होइन तर पनि हजुरलाई वाचकले नै राम्रो भनेको हो भन्ने जस्तो लाग्छ भने त्यो हजुरको माया हो, यो बालकको कुनै पनि यसमा योगदान छैन प्यारे। यति भन्दै यो मञ्चासीन व्यासपीठबाट जति पनि कडा कर्कश टुटा।